आलुचप बनाउनको लागि चाहिँ पहिला मैले आलुलाई उसिने, त्यसपछि प्याज, हरियो खुर्सानी, धनियाँ, अदुवा, लसुन चाहिँ रेडी गरेँ। अनि उसिनेको आलुमाथि चाहिँ मसिनो बनाएर काटेको प्याज, मसिनो बनाएर काटेको हरियो खुर्सानी, अदुवा लसुनको पेस्ट, धनियाँ, अनि त्यसपछि गरम मसला थोरै थोरै चाहिँ बेसार अनि सानो चम्चाले एक चम्चा चाहिँ नुन राखेर चाहिँ राम्रोसँग यसलाई मोलेँ। अनि त्यसपछि यसलाई डिप गर्नको लागि चाहिँ मैले थोरै मैदा लिएँ अनि मैदामा चाहिँ थोरै धुलो खुर्सानी, थोरै बेसार अनि थोरै गरम मसला राखेर चाहिँ ब्याटर चाहिँ रेडी गरेँ। ब्याटर रेडी भइसकेपछि चाहिँ आलुलाई चाहिँ मैले हातमा लिएर पहिला गोलो गोलो बनाएँ अनि हल्का प्रेस गरेर चाहिँ यस्तो खालको बनाइसकेपछि अनि मैले जुन त्यो ब्याटर बनाएको थियो ब्याटरमा चाहिँ डिप गरेर चाहिँ यसलाई मैले मिडियम हिटमा चाहिँ फ्राई गरिसकेपछि हाम्रो आलुचप चाहिँ रेडी भयो। तपाईँहरू पनि एकताल ट्राई गर्नुहोला।